सबैजनालाई नमस्कार। आज म तपाईहरुलाई जुम मिटिङमा लेख्न मिल्ने पेनको चिन्ह कसरी हटाउने भन्ने तरिका सिकाउने छु र अब म तपाईहरुलाई सरासर भिडियोतर्फ नै प्रवेश गराउँदछु। यदि तपाईहरु चाहिँ यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यसमा पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलका सम्पूर्ण महत्त्वपूर्ण भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। अब त्यसको लागि तपाईले सबैभन्दा सुरुमा यहाँनिर जुम खोल्नुहोस्। जुम खोलेपछि यहाँनिर म तपाईलाई नयाँ मिटिङै सुरु गरेर देखाउँछु। न्यू मिटिङमा क्लिक गरेँ, त्यस पछाडि स्टार्ट मिटिङ गरेँ। यहाँबाट तपाईले एकदम सजिलैसँग चाहिँ जुन लेख्न मिल्ने पेनको फिचर हुन्छ, यदि तपाईलाई चाहिँ विभिन्न व्यक्तिहरूले जुममा डिस्टर्ब गरिरहेका छन् भने यो फिचर अफ गरेर चाहिँ तपाईले फाइदा लिन सक्नुहुनेछ, अर्थात् उक्त झन्झटबाट मुक्त हुन सक्नुहुनेछ। अब त्यस पछाडि जस्तै यहाँनिर म कुनै एउटा तस्बिर सेयर गर्छु। यहाँनिर फोटोमा गएर देख्न सक्नुहुनेछ मैले यो फोटो यहाँनिर जुममा राखेको छु। अर्थात् तपाईले यसरी कुनै पनि कुराहरू सिकाउँदाखेरि अथवा जुममा सेयर गर्दाखेरि चाहिँ अब उक्त व्यक्तिहरूकोमा यहाँनिर अगाडि यस्तो खालको पेनको फिचर आउँछ र यहाँनिर अब क्लिक गरियो भने तपाईले यसरी लेख्न मिल्यो यहाँनिरबाट। र यस्तो कामहरू चाहिँ प्रायःजसो अब विद्यार्थीहरूले चाहिँ तपाईकोमा गरिदिइराख्ने, साथसाथै विभिन्न व्यक्तिहरूले हैन क्लास लिँदाखेरि विभिन्न व्यक्तिहरूले यसरी कोरिदिने, विभिन्न चित्रहरू बनाउने गर्नुहुन्छ। अब यो झन्झटबाट चाहिँ यदि तपाईँ दिक्क हुनुभएको छ भने अब तपाईँले यो फिचर अर्थात् स्टुडेन्टको अगाडि चाहिँ यस्तो पेनको फिचरै देखाउँदैन, त्यो चाहिँ कसरी गर्ने भन्नुभएको छ भने त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर तल विभिन्न अप्सनहरू छन्, तपाईँले यसलाई सार्दै जानुहोस् र यहाँनिर मोर भनेको छ, लास्टमा मोरमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर मिटिङ सेटिङ भनेको छ, मिटिङ सेटिङमा जानुहोस्। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुनेछ एनोटेट भनेको छ, हेर्नुहोस् है यहाँ एनोटेट भनेको छ। त्यस पछाडि यहाँनिर तलतिर show name of the annotate भनेको छ, तपाईँले यसलाई अफ गरिदिनुहोस् एनोटेटलाई पनि। त्यस पछाडि तपाईँले यो सो नेम अफ एनोटेटलाई पनि अफ गरिदिन सक्नुहुनेछ, दुईटालाई यहाँनिर अफ गरिदिनुहोस्। यति गरिदिइसकेपछि अब यसलाई ब्याक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईको जुम मिटिङमा चाहिँ अरूले कोर्न मिल्ने फिचर हटिसकेको हुन्छ है त। यहाँनिर चाहिँ अहिले देखाइराखेको छ, किनभने यो जुम नै मैले स्टार्ट गरेको कारणले गर्दाखेरि जसले यो होस्ट गरेको छ अर्थात् जसले त्यो क्लास लिन्छ, जुमको मिटिङ सुरु गर्छ, त्यो व्यक्तिकोमा चाहिँ देखाउँछ, एकजना व्यक्तिकोमा मात्र देखाउँछ र अरू सम्पूर्ण हेर्ने व्यक्तिहरू यहाँनिर जस्तै मैले अब आफै होस्ट भएको कारणले गर्दाखेरि यहाँ मिलेन, नत्र भने यदि कोही पनि व्यक्ति जोइन भयो भने त्यो व्यक्तिकोमा यो जुन पेनको फिचर छ यो फिचरै हुँदैन है त, उहाँकोमा यो फिचर हुँदैन र उहाँले अब लेख्नै मिल्दैन। र अब तपाईले फेरि लेख्न मिल्ने फिचर बनाउनु पर्यो भने चाहिँ यसै गरी मोरमा क्लिक गर्ने, सेटिङमा जाने र यहाँनिर यो एनोटेट फिचर छ यसलाई अन गरिदिनु भयो भने फेरि लेख्न मिल्छ, अरूकोमा फेरि अरूकोमा यो पेन जाने गर्दछ र लेख्न मिल्छ। सो तपाईले यति सजिलैसँग जुममा अरूले लेख्न मिल्ने अर्थात् यसरी पेनमा कोर्न मिल्ने खालको यो फिचरलाई चाहिँ बन्द गर्न सक्नुहुनेछ। मलाई आशा छ आजको यो भिडियो तपाईको लागि निकै प्रभावकारी बनेको छ। भिडियो मन पर्यो भने सबैजनालाई भिडियोलाई एक लाइक गरिदिनुहोस्। साथै तपाईहरु यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।